सरकारको बागडोर सम्हालेको रास्वपामा आन्तरिक भुइँचालो, पदाधिकारी छान्न नसक्दा रोकियो बालेनको मनोनयन, रवि लामिछानेको रणनीति कसरी भयो विफल? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन सम्पन्न भएको 20 दिन बितिसक्दा पनि सभापति रवि लामिछानेले महाधिवेशनका बाँकी काम टुङ्ग्याउन नसक्नुले पार्टीभित्रको गम्भीर सङ्गठनात्मक सङ्कटलाई छताछुल्ल पारेको छ। पार्टीभित्रका दुईवटा फरक समूहलाई समायोजन गर्नुपर्ने बाध्यता र अर्कोतिर सरकारमा रहेका आफ्नै पार्टीका मन्त्रीहरूको कार्य सम्पादनबारे उठेका प्रश्नका कारणले रास्वपाको आन्तरिक संरचना, सचिवालय, केन्द्रीय समिति र पदाधिकारीको चयन प्रक्रिया पूर्णतः लथालिङ्ग बनेको छ। सभापति लामिछानेले असारभित्रै पदाधिकारी र केही केन्द्रीय समिति थपेर पार्टीलाई पूर्णता दिने जुन प्रयत्न गरेका थिए त्यो अहिले पूर्णतः असफल भएको छ। विभिन्न राजनीतिक समूहबाट पार्टी प्रवेश गरेका नेताहरूलाई समायोजन गर्दा मिलाउनु पर्ने क्लस्टर र नेता व्यवस्थापनको जटिल चुनौतीले गर्दा पार्टीको सङ्गठनात्मक विस्तारको सम्भावना तत्कालका लागि टरेको छ। पार्टीकी सहमहामन्त्री निशा डागीले सभापति तयारीको चरणमा रहेको दावी गरे पनि सरकारमाथि उठेका प्रश्न, देशमा भइरहेका आन्दोलनलाई सम्बोधन गर्नुपर्ने दबावका कारण रास्वपाको प्राथमिकता नै बदलिएको छ। सरकारमा रहेको पार्टीले जनताको गुनासो सुन्न नसकेको, सुकुम्बासीलाई बिचल्लीमा पारेको, त्यसै गरेर 4 जनासम्मले आत्मदाह गर्नुपर्ने जस्ता गम्भीर अवस्थाले गर्दा पार्टी सभापति आफै अहिले रक्षात्मक अवस्थामा पुगेका छन्। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछाने बीचको भेटवार्ताले समेत कुनै ठोस निकास दिन सकेको छैन। बालेन पक्षका नेताहरूले सचिवालय र पदाधिकारी टुङ्ग्याउन विवाद नआउने गरी अघि बढ्न सुझाव दिएका थिए। बालेनले केन्द्रीय समिति विस्तार गरेर मात्रै पदाधिकारी टुङ्ग्याउनु पर्ने अडान राखेका छन्, जुन रवि लामिछानेका लागि थप सकसको विषय बनेको छ। यहाँ सबैभन्दा पेचिलो कुरा त के छ भने बालेन स्वयं अहिले रास्वपाको निर्वाचित केन्द्रीय सदस्य होइनन्। उनलाई पार्टीको वरिष्ठ नेताको दर्जा दिनका लागि पहिला केन्द्रीय सदस्यमा मनोनित गर्नुपर्ने कानुनी र विधान सम्मत बाटो छ। तर पार्टीभित्र समायोजनको रडाको र शक्ति सन्तुलनको किचलोका कारण बालेनको मनोनयन प्रक्रिया नै अनिश्चितकालका लागि रोकिएको छ। बालेन पक्षका धेरै नेताहरूले केन्द्रीय समिति र सचिवालयमा दाबी गरिरहँदा रवि लामिछाने कसलाई छान्ने र कसलाई टुङ्ग्याउने भन्ने दोधारमा छन्। रास्वपाको विधानमा 51 जना केन्द्रीय सदस्य थप्न सक्ने अधिकार सभापतिलाई दिएको छ। तर अहिले रविको टेबलमा 100 भन्दा बढी आकांक्षीको सूची छ। 99 सदस्यीय केन्द्रीय समितिमा अहिलेसम्म 97 जनाले मात्रै शपथ लिन सकेका छन्। 2 जनाको शपथ निर्वाचन आयोगमा परेको धाँधलीको उजुरीका कारणले रोकिएको छ। यता पार्टीको प्रवक्ता नहुँदा मिडियामा रास्वपाको धारणा राख्ने आधिकारिक व्यक्ति समेत कोही छैनन्। पूर्व प्रवक्ता मनिष झाले राजीनामा दिइसकेका छन्। महामन्त्री विपिन कुमार आचार्य र सहमहामन्त्रीहरू आफ्नो विभागीय र संसदीय काममा व्यस्त हुँदा पार्टीको सञ्चार विभाग नै सुस्त बनेको छ। कोषाध्यक्षको जिम्मेवारी पनि अर्काको भरमा चलिरहेको छ। सभापति लामिछानेलाई विभागले नै एकलौटी निर्णय गरेर सचिवालय र पदाधिकारी टुङ्ग्याउने सम्पूर्ण अधिकार दिएको छ। उनी चाहेमा कुनै बैठक नराखी सिधै मनोनित गर्न सक्छन्, तर हतारमा निर्णय गर्दा एकताको सन्देश नजाने र पार्टीभित्र असन्तुष्टि अझ चर्किन सक्ने डरले उनले साउनको पहिलो सातासम्मको समयसीमा तोकेका छन्। रास्वपाका लागि सङ्गठनको सुगमता र सत्ताको सन्तुलन मिलाउनु यति बेला फलामको चिउरा चपाउनु सरह भएको छ। पार्टीभित्रका नेताहरूलाई उचित व्यवस्थापन गर्न नसक्नु, सरकारमाथि उठिरहेका प्रश्नहरूको घेराबन्दीमा पर्नु र बालेन जस्ता महत्त्वपूर्ण पात्रलाई समेत पार्टीको साङ्गठनिक दायरामा ल्याउन ढिलाइ गर्नुले रवि लामिछानेको राजनीतिक रणनीति र कार्यक्षमतामाथि समेत गम्भीर प्रश्न खडा भएको छ। यदि साउनको पहिलो साताभित्र पनि पार्टीको यो भद्रगोल स्थिति अन्त्य भएन भने त्यसले रास्वपाको भविष्य र नेतृत्वको विश्वसनीयतामाथि नै ठूलो प्रहार गर्ने निश्चित छ।